धार्मिक एवं पर्यटकीय सांस्कृतिक नगरी बाग्लुङमा ज्ञानोदय बुद्ध विहारद्वारा आयोजित एक दिवसीय पवित्र महापरित्राण पाठ बौद्ध धर्मको महत्त्वपूर्ण धार्मिक अनुष्ठान हो। बौद्ध परम्परामा विश्व शान्तिको कामना गर्न, घर परिवार र समाजमा शान्ति ल्याउन, रोग निवारण गर्न, प्राकृतिक विपत्ति वा सङ्कटको समयमा र दिवंगत ज्ञाति बन्धुहरूको सुगतिसहित निर्वाणको कामना गरी महापरित्राण पाठ गर्ने गरिन्छ। बौद्ध परम्परामा व्यक्तिलाई मात्र नभई सिंगो चक्रवालमा रहेका सत्व प्राणीहरूको हितमा र पुण्य आर्जन तथा सकारात्मक ऊर्जा प्रवाहका लागि महापरित्राण पाठ आयोजना गर्ने गरिएको छ।
चारैतिरबाट हामीलाई भय, अन्तराय, विघ्न, बाधा, पङ्ग, कचिङ्ग भन्छौँ हामी। कुनै पनि त्यस किसिमका बाधा व्यवधान हामी कोही पनि चाहँदैनौँ। हामी त रातारात सुख शान्ति, रातारात करोडपति हुन चाहन्छौँ। देशमा सुख शान्ति चाहन्छौँ, घर घरमा सुख शान्ति चाहन्छौँ, आपसी मित्रता, आपसी सौहार्दपूर्ण वातावरणमा यो देश, आफ्नो परिवार, हाम्रो मित्रता, हाम्रो सम्बन्ध अगाडि बढोस् भन्ने त्यो उत्कट अभिलाषा, त्यो चाहना हामीभित्र छ। वास्तवमा यस किसिमका चाहना, त्यो उत्कट अभिलाषालाई परिपूर्तितर्फ अगाडि बढाउनको निम्ति पनि त्यो आशिष, त्यो आशीर्वाद, त्यो गुड विसिङले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। यसरी यो परित्राण पाठ गर्दाखेरि पनि वास्तवमा सबैको सुख शान्ति कामना गर्दै रोग नरहोस्, नहोस्, निमिट्यान्न पार्न सकोस्।
परित्राण शब्दको अर्थ रक्षा र संरक्षण भन्ने बुझिन्छ। भगवान बुद्धद्वारा उपदेशित विभिन्न पवित्र सूत्रहरूको सामूहिक वचनलाई महापरित्राण पाठ भनिन्छ। यस क्रममा विशेष गरी रत्न सूत्र, मंगल सूत्र, करुणीय मेत्ता सूत्र, मोर परित्राण जस्ता पवित्र सूत्रहरूको पाठ गरिन्छ। यी सूत्रहरूले मानसिक शान्ति, आत्मिक बल, रोगव्याधि तथा विपत्तिबाट रक्षा हुने धार्मिक विश्वास रहेको छ।
जसले पथ प्रदर्शन गर्न सक्छ, मार्ग निर्दिष्ट गर्न सक्छ, त्यस्ता विदुषी विद्वानहरूसँग, पण्डितहरूसँग सङ्गत गर्नु यो मङ्गल हो। आमा बाबुको सेवा टहल गर्नु, आमा बाबुको सेवा टहल मात्र होइन, आमा बाबुले पनि छोराछोरीहरूलाई सङ्ग्रह गर्न जान्ने, त्यस किसिमको कुराहरूलाई मङ्गलको रूपमा उहाँले भन्नुभयो। यस किसिमका जे जति मङ्गलका कुराहरू छन्, वास्तवमा त्यसमा हेर्दाखेरि हाम्रो जीवनलाई कसरी सुधार गर्ने, पारिवारिक सुख शान्ति कसरी हामीले प्राप्त गर्ने, समाज सुधार कसरी हुन सक्छ भन्ने यी यावत कुराहरूलाई जुन यो सूत्रमा भगवान बुद्धले स्पष्ट रूपमा जुन उपदेश गर्नुभएको छ, यी सूत्रहरूको पाठ वास्तवमा यहाँ परित्राण पाठ, महापरित्राण पाठ सूत्रको रूपमा यहाँ आइरहेको छ।
बुद्ध शिक्षा अनुसार सम्पूर्ण सत्व प्राणीहरूको हित, कल्याण र चित्त शुद्धि नै धर्म अभ्यासको मुख्य उद्देश्य हो। बुद्ध शिक्षाको उद्देश्यलाई आत्मसात गर्दै संसारमा रहेका सम्पूर्ण प्राणीहरूको सुख, शान्ति र मंगल कामनाका लागि पवित्र महापरित्राण पाठ आयोजना गरिएको आयोजक समितिले जनाएका छन्।
हामीहरूले यस ज्ञानोदय बुद्ध विहारले बाग्लुङमा नै यो महापरित्राण कार्यक्रमको आयोजना किन गरिरहेका छौँ भन्ने सम्बन्धमा मलाई लागेको छ। भगवान बुद्धले भन्नुहुन्थ्यो, इमाय बुद्ध पूजाय कटाय शुद्ध चेतसा चिरं तिठन्तु सद्धम्म लोक होतु सुखी सदा। सायद यसको भावार्थ हामीहरूले गरेको यस बुद्ध पूजाद्वारा गरिएको चित्त शुद्धले होस् सद्धर्म चिरस्थायी लोक होस् सुखी सदा।
यससँगै पोखरा स्थित धर्मशिला बुद्ध विहारमा पनि परित्राण पाठ भएको छ। पोखरामा कायस्थ परिवारद्वारा अखिल नेपाल भिक्षु महासंघको सहकार्य र 19 श्रद्धेय भिक्षुद्वारा सीमागृह तथा सत्कर्मका लागि बुद्ध शिक्षामा आधारित पवित्र परित्राण पाठ गरिएको हो।
19 जना भिक्षु महासङ्घको उपस्थितिमा अखिल नेपाल भिक्षु महासङ्घको नेतृत्वमा यो कार्य सम्पन्न भएको हो। यसले पोखरामा रहनुहुने पूजनीय भिक्षु सङ्घलाई, उपासक उपासिकाहरूलाई शासनिक गतिविधिमा धेरै ठुलो टेवा पुग्नेछ, विनय कर्म गर्न र विनयसँग सम्बद्ध अरू कर्महरू गर्नका लागि। त्यसै कारणले गर्दाखेरि यो सीमा सम्मति कार्यले भोलिका दिनमा बौद्ध गतिविधिहरूमा सहजता एवं प्रचार प्रसारमा धेरै नै ठुलो योगदान पुर्याउनेछ भन्ने हाम्रो मान्यता छ। र यो राम्रो कार्य सुसम्पन्न गर्नका लागि कायस्थ परिवारहरूले धेरै ठुलो आर्थिक सहयोग दिनुभएको थियो।
बौद्ध परम्परा अनुसार धार्मिक जागरण र सामाजिक सद्भाव प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको यस महापरित्राण पाठले बाग्लुङ क्षेत्रमा धार्मिक तथा सांस्कृतिक चेतनामा थप सुदृढ बनाएको छ। पवित्र महापरित्राण पाठ बाग्लुङमा 26 वर्षपछि आयोजना गरिएको हो। कार्यक्रममा अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष श्रद्धेय भिक्षु धम्मशोभन महास्थविरद्वारा शील प्रदान गरिनुका साथै बिहारमा नवप्रतिस्थापित बुद्ध मूर्तिको समेत समुद्घाटन गरिएको थियो। कार्यक्रममा देशका विभिन्न विहारहरूबाट सयौं श्रद्धेय भिक्षु, श्रद्धेय गुरुमा एवं उपासक उपासिकाहरूको सहभागिता रहेको थियो। करिब 3 दशक पश्चात भिक्षु महासंघद्वारा आयोजित महापरित्राणको माध्यमबाट स्थानीय स्तरमा मात्रै नभएर विश्वव्यापी रूपमा धार्मिक र सांस्कृतिक क्षेत्र थप सबल बनाउन सहयोग पुग्ने विश्वास गरिएको छ। बोधि टेलिभिजनका लागि क्यामेरामा यादव केसीको साथमा किशोर गुरुङ, काठमाडौँ।